महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबारदेखि टाइम कार्ड र लेन व्यवस्थापन सुरु गर्ने भएको छ। पछिल्लो समय बढिरहेको सवारी दुर्घटनालाई मध्यनजर गर्दै महाशाखाले भक्तपुरको सुर्यविनायकदेखि कोटेश्वरसम्म टाइम कार्ड र लेन व्यवस्थापन सुरु गर्ने भएको हो। मालवाहक सवारी साधनलाई टाइम कार्ड कार्यान्वयन गरेसँगै निश्चित समय रोक्ने र पार गर्ने भएकाले तीव्र गति नियन्त्रण हुने र दुर्घटना न्यूनीकरण हुने महाशाखाको विश्वास छ।
त्यसले धेरै अब हामीले समय हेर्दा त्यहाँ नोट डाउन गरायो भने यति समय त्यहाँबाट यति समयमा हिँड्यो भनेपछि अब चाँडै आइपुग्यो भने त्यो समयभन्दा चाँडै आयो भने त स्पिड आएको, जसले गर्दा दुर्घटना हुनसक्छ, त्यसलाई फोकस गरे। त्यस कारणले त्यो समय निर्धारण गरिएको हुन्छ। यति किलोमिटरमा यति समय निर्धारण गरिएको हुन्छ। 1 गतेबाटै टाइम कार्ड र यो लेफ्ट लेन चाहिँ हेभीलाई, मालवाहक सवारी साधनलाई अनि सेकेन्ड अनि दाहिने चाहिँ दोस्रो लेन चाहिँ नि स्पिड कुद्ने कार जिपहरू यिनीहरू चाहिँ मोटरसाइकलहरूलाई चाहिँ नि हामीले लागू गरेको।
महाशाखाले मंगलबारदेखि नै सुर्यविनायक कोटेश्वर सडक खण्डको बायाँतर्फ मालवाहक र सार्वजनिक सवारी साधन तथा दायाँतर्फ मोटरसाइकल, कार, ट्याक्सी, पर्यटकीय बस, कूटनीतिक नियोगका बस सञ्चालन गर्ने भएको छ।
बायाँ साइडबाट फर्स्ट लेनबाट चाहिँ सार्वजनिक यात्रुवाहक सवारी साधनहरू, ट्रकहरू, मालवाहकहरू चाहिँ त्यहाँबाट जाने। दोस्रो लेनबाट चाहिँ के जाने त दुई पाङ्ने मोटरसाइकलहरू, कार, जिपहरू, सरकारी गाडीहरू यिनीहरू जुन अलिकति स्पिड पनि हुन्छन् त्यो लेनबाट जाने। त्यस चाहिँ हामीले चाहिँ नि अहिले यो ट्राफिक प्रहरीको अनुरोध भनेर सडकको बायाँ छेउको लेनबाट मात्र लगाउनु भनेर यसरी हामीले चाहिँ एउटा चाहिँ नि पर्चा पनि यसरी तयार गरेको छौँ, सबै डिस्ट्रिब्युसन गर्छौँ।
ट्राफिक नियमको पालना नगरी अटेरी गरे महाशाखाले कडा कारवाही गर्ने चेतावनी दिएको छ।
कुन कसुरमा गल्ती गर्यो, तीव्र स्पिड गर्यो कि लेन मिच्यो कि अब हुन्छ नि त्यसमा पनि त्यो भनेको त टाइम यति टाइममा यति क्रस गर्ने आउने भनेर हामीले भनिसकेको छ। अनि हामीले कागजमै लेखेर यहाँ दिएको छ दूरी र मिनट भनेर सबै वितरण गरिदिन्छ त्यो सबै गाडीहरूलाई। अनि वितरण गरिसकेपछि त्यो टाइममा आइपुग्नु पऱ्यो। त्यो स्पिड त्योभन्दा चाँडो आयो भने त स्पिड भयो नि। स्पिड हुनुको मतलब कि लेन ब्रेक गर्यो कि तीव्र गति भयो कि भनेको मानेन भन्ने कुराहरू भनेपछि लापरवाहीको कुराहरू भयो। त्यसमा लगेर हामीले त्यसलाई हल्ट गरेर हामीले कारवाही गर्छौँ।
महाशाखाले यसअघि जगातीदेखि साँगासम्म टाइम कार्ड लागू गरिसकेको छ। पछिल्लो समय उपत्यकाको ट्राफिक व्यवस्थापनलाई ध्यानमा राखेर महाशाखाले बिहान 8 बजेदेखि 12 र साँझ 3 देखि 8 बजेसम्म टिपर तथा ट्रकलाई उपत्यकाभित्र प्रवेशमा रोक समेत लगाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।